सन् 2004 पछि ट्राफिक जर्जिया भन्ने देशले ट्राफिक प्रहरी नागरिकतामा काम गर्ने कर्मचारीलाई परिवर्तन गर्यो। बीचमा भेट हुँदैन, त्यहाँ घुस हुँदैन भन्ने कुरा यसले देखाउँछ। जहाँ सेवाग्राही र सेवा प्रदायक बीचमा भेट हुँदैन, त्यहाँ घुस हुँदैन भन्ने कुरा यसले देखाउँछ। जहाँ सेवाग्राही र सेवा प्रदायकको बीचमा भौतिक रूपमा भेटै हुँदैन, प्रविधि मार्फत काम हुन्छ, त्यहाँनिर घुस हुँदैन भन्ने कुरा चाहिँ इस्टोनियाको उदाहरणले देखायो। सिङ्गापुरले कर्मचारीलाई राम्रो तलब दिने र घुसमा शून्य सहनशीलताको नीति अख्तियार गर्यो। निश्चित समय सीमाभित्र छिटो सेवा प्रदान गर्ने नीति बनायो र कार्यान्वयन गर्यो। हामी आज विशेष महाधिवेशनमा उभिएर नेपाल देशमा समुन्नतिको यात्रातर्फ जानुपर्छ भनिरहँदै गर्दा सुशासनलाई स्थापित गर्नलाई संसारका महत्त्वपूर्ण उदाहरणहरूलाई पनि हाम्रो डकुमेन्टमा समाविष्ट गरेर देशको लागि हामी त्यो बाटोमा हिँड्नुपर्छ भन्ने सङ्कल्प र प्रस्ताव पनि गर्न गइरहेका छौँ। सेवा प्रक्रियाको सरलीकरण गर्ने, नागरिकता, राहदानी, जग्गा पास, लाइसेन्सका प्रक्रिया न्यूनतम चरणमा सीमित गर्ने, अनावश्यक कागज हटाउने, स्पष्ट समय सीमा तोक्ने, सार्वजनिक सेवामा मूलत राष्ट्रिय परिचय पत्र, नागरिकता, सिप परीक्षण गर्ने सेवाहरू, सम्पत्तिको किनबेच गर्ने जस्ता केही अपवाद बाहेकका सम्पूर्ण सेवालाई डिजिटलाइज गर्ने र सेवाग्राही कार्यालय जानै नपर्ने प्रणालीको विकास गर्ने, केही अत्यावश्यक कागजहरू भन्दा बाहेक नेपाली काङ्ग्रेस विशेष महाधिवेशनले आगामी दिनमा संकल्प लिइरहेको छ सम्पूर्ण प्रक्रियालाई डिजिटलाइज गर्ने र एउटा सेवाग्राहीले घरमै बसेर त्यो सुविधा प्राप्त गर्ने, उसले कुनै कर्मचारीको सामुन्ने गएर उभिरहनु पर्ने अवस्थाको अन्त्य गर्ने। 7, राजनैतिक दलहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, तर नीति अनुरूप कठोर बन्न नसकेको जनगुनासो समाधानका लागि राजनीतिक दललाई राज्यले फन्डिङ गर्ने र महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था मिलाउने। आदरणीय साथीहरू, राजनीतिक दललाई राज्यले फन्डिङ गर्ने र महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था मिलाउने। आदरणीय साथीहरू, सुशासनको सन्दर्भमा मैले केही बुँदाहरू तपाईँहरू समक्ष राखेको छु। तपाईँहरूको मस्तिष्कमा यो बेलामा होइन, अझै यो विषय समाविष्ट गर्न जरुरी छ भन्ने हुँदा तपाईँहरूले अहिले यस पछाडि समूह विभाजन, महामन्त्री गगन थापाको डकुमेन्टको प्रस्तुतिपछि हामी समूह विभाजनमा जान्छौँ र त्यो बेलामा तपाईँहरूले फेरि थप नोट त्यहाँ गराउनुहुनेछ, साथीहरूले टिप्नुहुनेछ, त्यो सबैलाई समाविष्ट गरेर मात्रै यो डकुमेन्ट अनि फाइनल हुनेछ। टिप्नुहुनेछ, त्यो सबैलाई समाविष्ट गरेर मात्रै यो डकुमेन्ट अनि फाइनल हुनेछ। समुन्नति भएका भएको प्रथम जननिर्वाचित सरकारले गरेका यो डकुमेन्ट अनि फाइनल हुनेछ। टिप्नुहुनेछ, त्यो सबैलाई समाविष्ट गरेर मात्रै यो डकुमेन्ट अनि फाइनल हुनेछ। समुन्नति भएका भएको प्रथम जननिर्वाचित सरकारले गरेका कार्यहरू स्मरण गर्नु। सडक, संचार, खानेपानी लगायतको क्षेत्रमा एक हदसम्म प्रगति भएको छ। मुलुक यति बेला 46 साल भन्न सकिन्छ। नेपालमा आज न्यूनतम नै सही एउटा तथ्य देशका सामुन्ने विशेष महाधिवेशनको स्टेजमा उभिएर हामी दृढताका साथ भन्छौँ, नेपालमा आज न्यूनतम नै सही जे जति आर्थिक, भौतिक या मानवीय विकास भएको छ, या त यो काङ्ग्रेसको नेतृत्वमा भएको छ या काङ्ग्रेसले लिएको नीतिको नेतृत्वमा भएको छ। हामी सिङ्गो देशलाई यो स्मरण पनि गराउन चाहन्छौँ। यसो भनिरहँदा देशको समुन्नति यात्रामा भएका कमजोरी, गल्ती र ढिलाइको जवाबदेहिता लिन पनि नाताले हामीले अरूलाई दोष लगाएर होइन, हाम्रा चुनौती, सम्भावना र अबको अरूलाई दोष लगाएर होइन, हाम्रा चुनौती, सम्भावना र अबको कदमको बारेमा आदरणीय साथीमा पार्टीका महामन्त्री गगन थापाको दस्तावेज मार्फत प्रस्तुत हुन्छ। मैले यो वाक्य तपाईँहरूको बिचमा उल्लेख गरेर लिखित रूपमा राखेको छु। उहाँ मार्फत आउने डकुमेन्टमा हामी थप त्यसमा समुन्नतिको सन्दर्भको मेजर च्याप्टरमा हामी त्यो डकुमेन्टमा जानेछौँ। काङ्ग्रेसमा रूपान्तरण, शैलीमा सुधार, एजेन्डामा अग्रता। विगतमा भएका प्राय सबै परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका थिए। मधेस आन्दोलनले सङ्घीयताको माग बलियो ढङ्गले अघि सारेपछि संवाद र समन्वयको साथ संविधानमा व्यवस्थित गर्ने कार्य नेपाली काङ्ग्रेसले नै गरेको थियो। तर पृष्ठभूमिमा स्मरण गरौँ, सङ्घीयताको मुद्दा, कदमजमको नीति नेपाली काङ्ग्रेस विभाजित रहेको बेलामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो दस्तावेज मार्फत अघि बढाएको थियो। मधेस आन्दोलनको मुद्दालाई बलियो ढङ्गले केन्द्रमा ल्याएपछि त्यसलाई सम्बोधन गर्ने, संविधानमा अङ्कित गर्ने, सङ्घीयता कार्यान्वयनको पहिलो निर्वाचन गराउने कार्य प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका तीन सभापति गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाले क्रमशः काङ्ग्रेसले नै गर्ने इच्छा शक्ति, सङ्कल्प र योजना निर्माण गरेर हामी अघि जानु छ। विगतका उपलब्धि जोगाउँदै हामीले यसलाई सम्बोधन गर्नु छ र सँगैमा नेपाल देशको नेतृत्व सबल ढङ्गले गर्ने गरी आफूलाई रूपान्तरण गर्नु छ। पार्टीको रिबिल्डिङ र रिब्रान्डिङ दुवै गरेर त्यही काङ्ग्रेसलाई नयाँ बनाउनु छ। नवीन काङ्ग्रेस नवीन नेपालको उद्घोष सम्भव बनाउनु छ। नवीन काङ्ग्रेस नवीन नेपाल। आशा टुट्यो र निराशा झाँगियो भने देश बन्दैन। आशा टुट्यो र देश निराशा झ्याङ्गियो भने देश बन्दैन। थकित र निराश व्यक्तिले परिवार समेत चलाउन सक्दैन। इँटा र रडले भन्दा पारिवारिक प्रेम र विश्वासले बलियो हुन्छ व्यक्तिको घर। संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था। संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था। हामीसँग संरचना व्यापक बनेका छन्। नेपाली कांग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। म दोहोर्याउन चाहन्छु, नेपाली कांग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। लोकतान्त्रिक पद्धति बाहिर रहेकाहरूलाई पनि रूपान्तरित गर्दै पद्धतिभित्र ल्याउने भूमिकामा रह्यो कांग्रेस। देशको समुन्नतिका लागि सबै दल, सबै शक्ति र सबै थरी नेतृत्व हातमालो गरेर अघि बढ्न सकिन्छ र बढ्नुपर्छ। देशको प्रतिकूलतालाई अनुकूलतामा बदलेर भविष्यको सम्भावना सबैले मिलेर खोज्नु छ। यद्यपि हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। म यो वाक्य फेरि दोहोर्याउन चाहन्छु, हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। आवेग र उत्तेजनाको बाटोबाट व्यक्तिलाई क्षणिक रूपमा जोड्न सकिन्छ, टिकाउ बनाइराख्न सकिन्न। विशेष महाधिवेशन नेपाली कांग्रेसलाई सदैव संयमित र सदैव जिम्मेवार राजनीतिक दलका रूपमा अग्रसर गराउने संकल्प गर्दछ। जननायक बीपी कोइरालाले 15 सालको निर्वाचन अघि पार्टीको कमजोरी केलाउँदै देशभरका साथीहरूलाई सात बुँदे पत्र पठाउनु भएको थियो। त्यो पत्र हामीले आजको मितिमा फेरि पढ्न र आत्मसात गर्न जरुरी छ। सो पत्रको दोस्रो बुँदामा बीपी कोइराला भन्नुहुन्छ, हामी प्रत्येक प्रश्नमाथि आफ्नो व्यक्तिगत दृष्टिकोणले विचार गर्दछौँ। हामी परिस्थितिमा रहेको बेला बीपीले केलाउनु भएको यो कमजोरीबाट हामी जोगिएनौँ भने हामी न पार्टीलाई ठिक ढङ्गले अघि बढाउन सक्छौँ। आशालाई बलियो बनाएर विश्वासको दियो जगाउनु छ। त्यसका लागि हामीले विधान, कार्यशैली र कार्यक्रम समयानुकूल परिमार्जन गरेर अघि बढ्नु छ। विधानमा प्रतिनिधित्व सम्बन्धी केही नयाँ व्यवस्था। 1. 40 वर्ष मुनिको प्रतिनिधित्व। केन्द्रीय कार्य समितिमा 30 वर्ष मुनिको 20 जना, 30 कटेर 40 नकटेका 20 जना गरी 40 वर्ष मुनिका 40 युवाहरूको प्रतिनिधित्व अबको कार्य समितिमा रहनेछ। प्रदेश कार्य समितिमा दुवै उमेर समूहको 30 वर्ष मुनिको 10 जना, 40 वर्ष मुनिको 10 जना रहने प्रबन्ध गरिनेछ। जिल्ला, सङ्घीय क्षेत्र, प्रदेश सभा क्षेत्र, पालिका कार्य समितिमा न्यूनतम 6-6 जना सो उमेर समूहको प्रतिनिधित्व रहनेछ। पार्टीको वडा कार्य समितिमा न्यूनतम 4-4 जना सो उमेर समूहको प्रतिनिधित्व रहने। केन्द्र र प्रदेश महाधिवेशनका लागि हरेक निर्वाचन क्षेत्रबाट अब महाधिवेशन प्रतिनिधिको निर्वाचन हुँदा न्यूनतम 2 महिला र न्यूनतम 1 जना 30 वर्ष मुनिको हुनुपर्ने गरी। 2. बौद्धिक र व्यावसायिक क्षेत्रलाई ल्याटरल इन्ट्रीको उपयुक्त प्रक्रिया सम्बन्धी नयाँ व्यवस्था गरिनेछ। 3. विदेशमा यहाँहरू जान्नुहुन्छ लाखौंको सङ्ख्यामा नेपालीको उपस्थिति छ। विदेशमा रहेको विदेशमा रहेका नेपाली बीचको समन्वय प्रभावकारिता बढाउनका लागि नयाँ व्यवस्था। नेपाली जनसम्पर्क समिति यहाँहरू जान्नुहुन्छ 33-34वटा देशमा छ। नेपालीहरूको उपस्थिति झन्डै 100 भन्दा बढी देशमा पुगिसकेको छ। एनआरएन झन्डै 80-85वटा देशमा छ। तर नेपाली कांग्रेसको जनसम्पर्क समिति अहिले विदेशमा रहेको देशहरूमा 34-35वटा देशमा छ। अब यो विशेष महाधिवेशनले देशभित्रको सङ्गठन मात्रै होइन, संसारको कुना कुनामा छरिएर लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूको सङ्गठनलाई पनि बलियो बनाउने सङ्कल्प गर्छ। त्यसैले नेपाली जनसम्पर्क समितिको हरेक देशमा रहेको सङ्गठनको अलावा अब नेपाली जनसम्पर्क समितिको एक अन्तर्राष्ट्रिय संरचना बनाइने निर्णय विशेष महाधिवेशन गर्दछ। प्रत्येक देशका जनसम्पर्क समितिका वर्तमान र पूर्व अध्यक्ष जनसम्पर्क समितिको अन्तर्राष्ट्रिय परिषदका सदस्य हुनेछन्। परिषदले पूर्व अध्यक्षहरू मध्येबाट 27 सदस्य अन्तर्राष्ट्रिय जनसम्पर्क समिति गठन गर्नेछ। अन्तर्राष्ट्रिय जनसम्पर्क समितिमा अध्यक्ष 1, उपाध्यक्ष महिला 1, उपाध्यक्ष प्रत्येक महादेशबाट 1-1 खुला, महामन्त्री 1 महिला, महामन्त्री 2 खुला, सहमहामन्त्री 1 महिला, सहमहामन्त्री प्रत्येक महादेशबाट 1-1 जना खुला र कोषाध्यक्ष अध्यक्षबाट मनोनित। कार्य समितिको संख्या 27 मा नबढ्ने गरी अध्यक्षले थप सहमहामन्त्री चयन गर्नेछन्। यो अन्तर्राष्ट्रिय बडीमा हरेक देशको जनसम्पर्क समितिको नेतृत्व गरिसकेका साथीहरू त्यो कार्य समितिमा बस्न पाउनुहुनेछ।
तर त्यसको प्रतिनिधिको रूपमा चाहिँ हरेक देशबाट प्रतिनिधि चयन हुँदैन। जो त्यो देशको पूर्व सभापति हुनुहुन्छ या जो त्यो जनसम्पर्क समितिको वर्तमान सभापति हुनुहुन्छ, उहाँहरू डेलिगेटको रूपमा चाहिँ त्यसमा सहभागी बन्नुहुनेछ र अन्तर्राष्ट्रिय समितिमा पदाधिकारीहरूको मात्रै उपस्थितिका साथ एउटा अन्तर्राष्ट्रिय बढी बलियो रूपमा नेपाली काङ्ग्रेससँग गाँसिएको जनसम्पर्क समितिको बढी यो विशेष महाधिवेशनले परिकल्पना गरेको छ। सँगैमा हामीले विगतमा के गर्यौँ, 40 देखि 50 लाखसम्मको सङ्ख्या विदेशमा छ हामीले स्वीकार्दै आयौँ। अनि जनसम्पर्क समितिका साथीहरूमध्येबाट, पूर्व सभापति या कोही सभापति साथीहरूमध्येबाट हामीलाई उपयुक्त लागेको कोही साथीलाई सभापतिजीसँगको सल्लाहमा या सभापतिजीको विवेकमा हामीले के गर्यौँ भन्दा आमन्त्रित सदस्य बनायौँ या हामीले केन्द्रीय कार्य समितिको सदस्य बनायौँ। अब विधानको व्यवस्थाबाटै अब हामीले नयाँ व्यवस्थापन गर्दैछौँ, जुन व्यवस्थापन बमोजिम विदेशमा रहेको जनसम्पर्क समितिका साथीहरूले आपसकै प्रतिस्पर्धाबाट केन्द्रीय कार्य समितिको सदस्य चयन गर्न सक्नुहुनेछ। त्यो एक महादेश एक केन्द्रीय सदस्यको अवधारणा बमोजिम आफ्नो महादेशबाट एकजना केन्द्रीय सदस्यको सर्वसम्मति या निर्वाचनको आधारमा चयन गर्नेछन्। ग मध्यपूर्वलाई विशेष व्यवस्था अन्तर्गत एक अलग केन्द्रीय सदस्य त्यहीँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले चयन गर्नेछन्। मध्यपूर्व भनिरहँदा तपाईँहरूले जान्नुभयो, साउदी, कतार, मलेसिया, दुबई जस्ता, बहराइन जस्ता राष्ट्रहरू छन्, ओमान जस्ता राष्ट्रहरू छन्, जहाँनिर ठुलो सङ्ख्यामा नेपालीको प्रतिनिधित्व छ। त्यहाँबाट आउने महाधिवेशन प्रतिनिधिहरूले पार्टीको केन्द्रीय महाधिवेशनमा आउँदै गर्दा या विशेष महाधिवेशनबाट चयन हुनु पर्दै गर्दा त्यहीँको महाधिवेशन प्रतिनिधिहरूले आफूआफू उम्मेदवार बन्न पाउनुहुनेछ र आपसभित्रबाट सर्वसम्मतिले या निर्वाचनबाट एकजना केन्द्रीय सदस्य छान्न सक्नुहुनेछ। पूर्व आप्रवासी नेपाली को सहभागिता सम्बन्धी व्यवस्था यहाँहरू जान्नुहुन्छ। विदेशमा वर्षौं बसेर नेपाल फर्किएका साथीहरू पनि हुनुहुन्छ। गाउँ गाउँमा छरिएर हजारौंको सङ्ख्यामा नेपालीहरू नेपाल फर्किएर विभिन्न उद्योग, व्यवसाय, राजनीति, सामाजिक कर्म, व्यावहारिक कर्ममा सामेल हुनुहुन्छ। उहाँहरूलाई पनि समेटेर जाने, नेपाली काङ्ग्रेसको विशाल मूलधारमा समेटेर जाने गरी हामीले त्यस सम्बन्धी पनि प्रस्ताव बनाएका छौँ। विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशनभन्दा 2 वर्ष अघि परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। म फेरि दोहोऱ्याउन चाहन्छु, विदेशमा एक वर्ष गएर बसेर तुरुन्तै फर्केँ भनेर त्यो क्याटेगोरीमा पर्न पाइएन, तर विदेशमा 10 वर्ष बसिसक्नुभएको कोही छ र फर्किन चाहनुहुन्छ, विदेशमा एक दशकभन्दा बढी बसेर महाधिवेशन नियमित हुँदैको खण्डमा महाधिवेशनले गर्ने विशेष व्यवस्था बमोजिम चयन हुने गरी परिवारसहित फर्किएका पूर्व आप्रवासी नेपालीहरूको पार्टीमा प्रतिनिधित्व निम्नानुसार गराइनेछ। वडादेखि केन्द्रसम्म प्रत्येक तहमा न्यूनतम एक महिलासहित 3 जनाको सहभागिता गराइनेछ। प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचन न्यूनतम एक महिलासहित 3 जना पार्टीको केन्द्रीय कार्य समितिमा निर्वाचित हुनेछन्। 5, भातृ र शुभेच्छुक संस्थाहरूलाई हामीले पार्टीको महाधिवेशनको प्रतिनिधिको रूपमा केन्द्रीय कार्य समितिबाट चयन गर्ने व्यवस्था गर्यौं। पार्टीको केन्द्रीय सभापति भएर काम गर्नु भएको छ कसैले, आफ्नो जिल्लामा फर्केर जाँदै गर्दा उहाँलाई स्वाभाविक छ कि एउटा पर्यटक आयो, टुरिस्ट आयो भने सङ्गठनको केन्द्रमा रहेका साथीहरूले हामीले प्रतिनिधि दियौँ, तर त्यो प्रतिनिधिबाट केन्द्रीय कार्य समितिमा चयन प्रतिस्पर्धा गर्न नपाउने गरी हामीले विगतमा व्यवस्था गर्यौँ। अहिले हामीले विशेष महाधिवेशनबाट अबको दिनलाई, आगामी दिनलाई लागू हुने गरी पार्टीको भातृ र शुभेच्छुक संस्थाबाट पार्टीको महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू मध्येबाट संस्थाको सिफारिसमा उम्मेद्वार भएकाहरूबीच भातृ र शुभेच्छुक संस्थाका महाधिवेशन प्रतिनिधिहरू मात्र मतदाता बन्ने गरी न्यूनतम एक महिलासहित 3 जनालाई केन्द्रीय कार्य समितिको सदस्य बनाउने भन्ने प्रस्ताव तपाईहरु समक्ष म गर्दछु। विशेष महाधिवेशनबाट हामीले यो निर्णय गर्नु छ। छलफलको क्रममा साथीहरूले, जिल्लाको सभापति साथीहरू आउनुभएको छ, जिल्लाका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईहरूले जिल्ला कार्य समिति र अन्य कार्य समितिलाई छरितो बनाउने व्यवहारिक विधि पनि हामीले छलफलको लागि यहाँ विधानसँग सम्बन्धित केही थप विषय, प्रत्यक्ष या समानुपातिक प्रतिनिधित्वको निश्चित कार्यकाल साथीहरूको बीचमा एकदमै चासो छ। यसपालि नै पार्टीले एउटा प्रबन्ध गर्यो, समानुपातिकमा विगतमा भएका साथीहरूलाई फेरि समानुपातिकमा नल्याउने। त्यसैले नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन आज यो डकुमेन्टका साथ विशेष संकल्प गर्छ। यसमा साथीहरूको फरक मत हुँदा छलफलमा फेरि एकचोटि ग्याप गरेर अर्कोचोटि समानुपातिकमा पर्ने, राष्ट्रिय सभामा पनि पर्ने, प्रतिनिधि सभामा पनि पर्ने, संविधान सभामा पनि पर्ने, कसैले चाहिँ जिन्दगीभरि वडाको टिकट पनि नपाउने खालको पद्धति पनि हामीले भोग्यौँ।
त्यसैले कांग्रेसको विशेष महाधिवेशनको एउटा प्रस्ताव छ, एक पटकको समानुपातिक, अन्तिम पटकको समानुपातिक। एक पटक समानुपातिकबाट गइसकेपछि त्यो समानुपातिकको प्रक्रिया कम्तीमा त्यो संसदको लागि गर्न नपाउने प्रबन्ध पनि नेपाली कांग्रेसले आगामी दिनमा कार्यान्वयन गर्न जानेछ, जसलाई भर्खरै पनि हामीले समानुपातिको सूची बनाउँदा अभ्यास गरेका छौँ। ख, नेपाली कांग्रेसको जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका। हामीले नेपाली कांग्रेस पार्टीका जनप्रतिनिधिहरू चयन गर्छौँ, गाउँपालिकाको अध्यक्ष बनाउँछौँ, मेयर साहब बनाउँछौँ, अनि साहब बनाइसके पछाडि पार्टी र साहबको बिचमा दूरी रहिरहन्छ। म लोकप्रिय थिएँ त्यसकारण मैले जितेको हो, मेयर साहबलाई पार्टीसँग चासो नहुन सक्छ, हामी सांसद बन्छौँ, पार्टीको नीति दृष्टि यो बाँड्ने काम सकिहालौँ त। डकुमेन्ट बाँडेकै छ, ठिकै छ, 7 मिनटभित्र बाँडिसकौँ है, 7 मिनटभित्र। अब मैले 10 मिनटको प्रस्तुति गर्नु छ, त्यसैले मैले तपाईँहरूलाई भन्दै थिएँ डकुमेन्ट आउँदैछ। अहिले डकुमेन्टलाई आँखाले भरे पढ्नु नै छ। अहिले आँखाको बाटोलाई एकछिन प्रतीक्षा गरौँ, सुन्ने श्रवण गर्ने कुरालाई फेरि यता ध्यान आकर्षण म गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ कि जनप्रतिनिधि निर्वाचित हुने, मेयर साहब भएर साहबको कुर्सीमा बस्ने, सांसद भएर काठमाडौँमा बस्ने, आफ्नो निर्वाचन क्षेत्र कतिपटक पुग्यो भन्दा नपुग्ने, कमै पुग्ने, अनि चुनावको बेलामा मतदाताले प्रश्न। नेपाली कांग्रेस पार्टीको अब यो विशेष महाधिवेशनले नेपाली कांग्रेसको जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका जो विगतमा हामीले बनाएका छौँ त्यसलाई पनि पारित गरेर हामीले जानु छ। कांग्रेसको सामाजिक रूपान्तरण सम्बन्धी नेतृत्व सम्बन्धी निर्देशिका पनि हामी निर्माण गर्नेछौँ। तपाईहरूले भन्दै आउनुभयो केन्द्रीय कार्य समितिमा एकपटक निर्वाचित भएर गएपछि हामी बाँकीले चाहिँ तल वार्डबाट निर्वाचित भएर आउनुपर्ने, बुथबाट निर्वाचित भएर आउनुपर्ने लागि उभिन पाइने भन्ने पद्धतिलाई अन्त गर्ने संकल्पका लागि महाधिवेशनको क्रममा पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। विशेष महाधिवेशनको अब मैले विधान सम्बन्धी केही कुरा भने, अब यो विषयमा तपाईहरूबाट थप कुरा आइसके पछाडि यसलाई अन्तिम रूप हामी दिनेछौँ र जो नेपाली कांग्रेसको अबको हिँड्ने मूल बाटो बन्नेछ। आदरणीय साथीहरू, दशौं बुँदामा म पुगेँ, 10 बुँदे अभियान अन्तिमतर्फ आइपुगे। जलवायु चेतनादेखि लिएर उद्यमसम्म नेपाली कांग्रेसले देश कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल कांग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ। एक, जलवायु परिवर्तन सम्बन्धी अभियान, जलवायु जनचेतना, पार्टीभित्र र बाहिरका पछिल्लो पुस्ताको साथ सहकार्यसहित विशेष अभियान। दुई, प्रशासनिक ढिलासुस्ती निराकरणको खोजी, पार्टीको राज्य प्रशासन विभाग, यो विषयसँग सम्बन्धित पार्टी निकट शुभेच्छुक संस्था र विज्ञ व्यक्तित्वहरू गाँसेर। तीन, सामाजिक विसङ्गति विरुद्ध सजगता, पार्टीको सबै तहमा विभाग, खास गरी महिला सङ्घ, शिक्षक सङ्घ, प्राध्यापक सङ्घ, democratic lawyer association, press union सहितको सहकार्यमा पार्टीको तर्फबाट सामाजिक विसङ्गति विरुद्ध सजगताको अभियान। बिमाको ब्रान्डिङ गर्ने विषय तपाईँहरू जान्नुहुन्छ। नागरिक पङ्क्तिमा गएर उभिँदै गर्दाखेरि आज कसैले सोध्यो भने यो देशमा नागरिकको स्वास्थ्यको सुरक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रस्तावको रूपमा बिमाको थियो। पार्टीकै हाम्रो महामन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री भएको बेलामा यो देशले बिमा सम्बन्धी प्रस्ताव परियोजना कानुन प्राप्त गर्यो। त्यसलाई गाउँ गाउँसम्म ब्रान्डिङ गर्न सकिएको छैन। तपाईँ हामीले कसैले गाउँमा के गर्यो भन्दै गर्दा फलानु दलले दिएको भत्ता भनेर भनिरहेको हुन्छ। आज कोही मान्छे किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उभिँदै गर्दा प्रतीक्षा गर्दा निशुल्क ट्रान्सप्लान्ट हुन्छ।
कोही पनि मान्छे क्यान्सरको रोगी, मुटुको रोगी, किडनीको रोगी, अन्य क्रोनिक प्रकारका रोगहरू लिएर सूचीकृत गरेको अस्पतालमा जाँदै गर्दा निश्चित रकम सरकारको तर्फबाट प्राप्त हुन्छ, सरकारले तिरिदिन्छ। तर काङ्ग्रेसले के गर्यो भन्ने कुरा हामीले स्थापित गर्न सकेका छैनौँ। देशभरिका मान्छे क्यान्सरको रोग लाग्यो भने धाउँदै गर्दाखेरि बीपी कोइरालाको नाममा बनेको अस्पताल भरतपुरमा पुगिरहेका हुन्छन्, तर त्यहीँ अपरेसन गरेर बसेको बिरामीले ओल्लो बेडबाट पल्लो बेड गला भन्दै गर्दा काङ्ग्रेसले देशका लागि के गर्यो भनिरहेको हुन्छ। त्यसैले स्वास्थ्यका यी सबै कुरालाई पनि गाँसेर यसलाई सारमा भन्दै गर्दा बिमा ब्रान्डिङको कुरालाई चाहिँ गाउँ गाउँमा जनचेतना प्रभावकारी अनुगमनका लागि पहल समेत गरेर हामीले पार्टीको स्थानीय समिति र स्थानीय तहको नेतृत्वमा कार्य गर्नु छ। पाँचौँ, अनौपचारिक क्षेत्रका श्रमिकसँगको संवाद र मुद्दा समाधानको विषय पार्टीको विभाग र ट्रेड युनियन भएर हामीले कार्य गर्नु छ। आज नेपाल देशमा हजारौँ होइन लाखौँको सङ्ख्यामा श्रमिकहरू अनौपचारिक क्षेत्रमा छन्। नेपालको टोटल श्रमिकको सङ्ख्यामध्ये अनौपचारिक क्षेत्रमा श्रमिकको सङ्ख्या बढी छ। कहीँ पनि कार्य गर्दै गरेका ती श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा पनि आएका छैनन्। तिनको मर्मलाई बुझ्ने, तिनको कामको सुरक्षा गर्ने, तिनको रोजगारीको सुरक्षासँगै तिनको जीवन, तिनको परिवारको बारेमा सोच्ने, चिन्तन गर्ने कर्म पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले आज गरिरहेको छ। र हामीले चाहिँ त्यो सन्दर्भमा चाहिँ हामीले ट्रेड युनियन सहितको समन्वय पार्टीको विभाग मार्फतबाट यो कार्य गरेर जानु छ। लागु पदार्थ विरुद्धको युवा अभियान, आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, हामी जान्दछौँ नेपालको अत्यन्तै ज्वलन्त मुद्दाको रूपमा खास गरी बोर्डर क्षेत्रमा आज हामीले देशलाई यहाँबाट त्यहाँ पुर्यायौँ, त्यहाँबाट त्यहाँ पुर्यायौँ भन्दै गर्दाखेरि लागु पदार्थको कारण दुर्व्यसनमा फसेर मृत्युको मुखमा पुगेको छोरालाई हेरिरहेकी आमाको पीडालाई पनि काङ्ग्रेसको विशेष महाधिवेशनले सम्झिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आगामी दिनमा पार्टीको सङ्गठनलाई अगाडि बढाउने क्रममा नागरिकको बीचमा पुग्नेको समन्वयमा अघि बढाउने भन्ने सङ्कल्प गर्दछ। स्वदेश फर्किएकालाई स्वदेशमै पुनर्स्थापित गर्ने योजना 7 नम्बरमा। यस सम्बन्धी पार्टीमा कसरी स्थापित गर्ने पूर्व आप्रवासीलाई मैले उल्लेख गरेँ। सँगैमा स्वदेश फर्किएकालाई विभिन्न ठाउँहरूमा, गाउँहरूमा, विभिन्न ठाउँहरूमा रहेकाहरूलाई कसरी आगामी दिनमा चाहिँ स्वदेशमा फर्किसकेकालाई स्वदेशमै टिकाउने, कृषिमा होस् अन्य क्षेत्रमा होस्, यो कुरामा पनि नेपाली काङ्ग्रेस पार्टीले ध्यान दिएर अभियान बढाउने हामीले यहाँ प्रस्तावित गरेका छौँ। भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्याको दीर्घकालीन हल गर्ने कुरा वर्षौंदेखि अड्किएर बसेको छ। मैले भोगिरहेको एक टुक्रा माटोको धनी पूर्जा मलाई ल्याइदेऊ भनेर वर्षौंदेखि हाम्रा कैयौँ आमाहरूले बाबाहरूले भनिरहनु भएको अवस्था छ। यसलाई हल गर्ने सन्दर्भमा पनि हालसम्म भएका कामलाई स्वामित्व लिँदै अहिलेसम्म भएका कामलाई चाहिँ गति बढाउँदै जाने कुराको सन्दर्भमा पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले ध्यान दिएर जानु छ। शैक्षिक क्षेत्रको सुधार, शैक्षिक क्षेत्र सम्बन्धित पार्टीको संरचना र शैक्षिक प्रतिष्ठानहरूसँगको सहकार्यमा। त्यस्तै दशौंमा पार्टी सदस्यको आत्मनिर्भर उद्यम अभियान, पार्टीका सदस्यहरू र उद्यम सम्बन्धी विज्ञहरूको साथमा नेपाली काङ्ग्रेस पार्टीमा संलग्न भएर कार्य गरिरहनु भएको कोही साथी निरन्तर राजनीतिमा संलग्न भइरहनु भएको छ, तर आफ्नो जीवनलाई व्यावहारिक बनाउनका लागि चाहिँ कार्य गर्न सकिरहनु भएको छैन भने पार्टीको सदस्यलाई पनि उद्यमशील कसरी बनाउने भन्ने सन्दर्भमा पनि हाम्रो अभियानको क्रममा यो विशेष महाधिवेशनमा प्रस्तावित छ। मैले यिनै 10वटा राखेँ, तपाईँहरूले यसमा 11औं 12औं तपाईँहरूको छलफलबाट आएपछि यसलाई पूर्णता दिनेछौँ। अब म अन्तिम च्याप्टरमा आउँछौँ। विगतका गल्ती यसरी सच्याउने सङ्कल्प। हामीले विगतमा गरेको गल्तीहरू केही होलान्, कमजोरीहरू जे होलान्, तिनलाई पनि हामी पहिचान गर्दैछौँ र पहिचान गरेर टिपोट गर्दैछौँ। तपाईँको मस्तिष्कमा पनि यसलाई स्मृति गर्नु सुन्दै गर्दा र तपाईँहरूले थप यसमा सोच्नुपर्ने कुराहरूलाई पनि तपाईँहरूले छलफलमा ल्याउनुहुनेछ। 1, चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री पुरानै हुने। चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री नेतृत्वलाई अलोकप्रिय बनायो, अर्कातर्फ सार्थक परिणाम पनि दिन सकेन। यो भयो समस्या। अब हामी यसको बारेमा दृष्टिकोण बनाउँछौँ। विगतका गल्ती सच्याउँदै यो विशेष महाधिवेशन उद्घोष गर्दछ, नेपाली काङ्ग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। दुई पटक मात्रै प्रधानमन्त्रीको यो नीतिलाई नेपालको विवरण महामन्त्री गगन थापाको डकुमेन्टमा थप आउने नै छ, आउँदै नै छ। 2, बितेको 3 दशकमा सरकार पटक पटक अस्थिर हुँदा हामीले नीतिगत स्थिरताका लागि सार्थक पहल र सुनिश्चितता गर्न नसक्नु हाम्रो सामान्य गल्ती थिएन। जलविद्युत होस् वा कृषि, भौतिक विकास होस् वा निजी क्षेत्रलाई गर्ने व्यवहार, जबरजस्त जब जब सरकार बदलियो त्यसले सबै क्षेत्रलाई असर गर्यो। यो भयो समस्या। हामी यसको निदानको औषधि पनि प्रस्ताव गर्ने क्रममा छौँ। विगतको गल्ती सच्याउँदै यो विशेष महाधिवेशन संकल्प गर्दछ, देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्नेछौँ। 3, चुनावी गठबन्धन नेपाली राजनीतिमा मतदाताको स्वतन्त्र विवेक एवं पार्टी सदस्यको सम्मानलाई असर पुर्याएको एक अध्याय थियो। यही आत्मसमीक्षाको साथ गोदावरीमा सम्पन्न पछिल्लो महासमिति बैठकले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। विगत दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। 4. राष्ट्रको बजेट निर्माण गर्दा कतिपय प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बढी बजेट खन्याइने र कतिपय क्षेत्रमा भने सांसदको प्रभाव नपुग्दा तुलनात्मक रूपले न्यून बजेट परेको गुनासो संसदमा पटक पटक सुनिएका छन्। नागरिकमा निरन्तर असन्तोष जन्माउने यो प्रवृत्ति देशको ढिकुटीप्रतिको खेलवाड पनि हो। यो विशेष महाधिवेशन यस्ता प्रवृत्ति अवलम्बन गर्ने निर्णय गर्दछ। 5. विगतमा बितेका केही दशकमा विकासका कतिपय परियोजना लहरका भरमा अघि बढाइएको देखिन्छ। नगरिदिँदा देश ऋणको पासोमा पर्ने खतरामा रहन्छ। विगतका यस्ता गम्भीर गल्ती केलाउँदै लहरका परियोजना नबढाउने, कुनै पनि महत्त्वपूर्ण प्रस्तावलाई विज्ञ दृष्टिको संलग्नताबाट भायबल रहे नरहेको परीक्षण र आवश्यक पर्दा संसदीय छलफलबाट मात्रै अघि बढाउने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 6. पुँजीगत बजेट खर्चको क्षमता सबल ढङ्गले बढ्न नसकेको अवस्थालाई सन्तोषजनक सुधार गर्न नसक्नु हाम्रो शासकीय गल्ती प्रमाणित भएको छ। भौतिक पूर्वाधार निर्माण कार्य 3 सिफ्टमा गर्न आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने। आदरणीय साथीहरू, यो घडीमा म स्मरण गर्न चाहन्छु, प्रतिनिधि सभाको सदस्य भइसकेपछि संसदमा उभिएर मैले एकपटक सोधेको थिएँ, सभामुख महोदय, धनी राष्ट्र अमेरिका राति पनि बाटो बनाउँछ, धनी राष्ट्र बेलायत राति पनि पुल बनाउँछ, पिएर होस् नपिएर होस् नेपाल पुरै साँझ परेपछि नबढ्ने, रात परेपछि नेपाल पुरै सुत्ने, यो पद्धतिलाई भत्काउनका लागि नेपाली कांग्रेसको विशेष महाधिवेशन भौतिक पूर्वाधारको निर्माणको कार्यलाई 3 सिफ्टमा गर्नलाई आवश्यक कानुनी एवं व्यवहारिक बन्दोबस्त मिलाउन पहल गर्ने, असारे विकास रोक्ने र विकासको कार्यमा 3 तहका सरकारबीच काम बाँडफाँडको सन्तुलन मिलाउने संकल्प र प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 7. गैर आवश्यक नेपाली नागरिकले देशको विकासमा योगदान गर्न अपेक्षा गरेको नागरिकता, मतदानको अधिकार र लगानी सहजीकरणको विषयलाई उपयुक्त सम्बोधन गर्न विगतमा कमजोरी, गल्ती र ढिलाइ भएको छ। यो आत्मसात गर्दै संविधानको भावना र सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिमको बन्दोबस्त मिलाउन, मतदानको अधिकारदेखि लिएर नागरिकताको सुरक्षासम्मको बन्दोबस्त मिलाउन सहजीकरण, दबाव र नेतृत्वको भूमिका निभाउने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 8. बुढी गण्डकी परियोजना निर्माणका लागि रेडी टु टेक अफ स्थितिमा छ। निर्माण गरेर पर्यटनलाई बल पुर्याउन सकिने, बगेको पानी चितवनमा सङ्कलन गरेर मधेसको पिउने पानी, सिँचाइ र सुक्खा समस्या हल हुन सक्ने यस्तो परियोजना निर्माण सुरु गरेर नागरिकमा आशा जगाउन ढिलाइ गर्नु हाम्रो गल्ती थियो। सुशासनको अभाव र हाम्रो शासकीय कमजोरीले यसको लगानी सुनिश्चितता हुन नसकेको निर्विवाद छ। विशेष महाधिवेशन सरकार डायस्पोरामा रहेका गैर आवासीय नेपाली संसदलाई अपिल गर्दछ। 9. विभिन्न राजनीतिक नियुक्ति गरिँदा विषयगत योग्यता मापनमा चुक्ने अनि व्यक्तिको नै नैतिक पृष्ठभूमि परीक्षणमा सतर्कता नराख्ने कार्य विगतमा पटक पटक भएको छ। त्यसले संस्थाको गरिमा र डेलिभरी क्षमता दुवैमा आघात पुर्याएको छ। इमान्दारी, नैतिकता र चरित्रको मापन गर्ने इन्टिग्रिटी भेटिङ सिस्टम अनुरूप ट्र्याक रेकर्ड हेरेर मात्रै व्यक्तिलाई चयन गर्ने पद्धति बसाउने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 10. विश्वविद्यालयको उपकुलपति, रेक्टर, रजिस्ट्रार जस्तो जिम्मेवार नेतृत्वको चयन राजनीतिक भागबण्डाका आधारमा गरिए। संवैधानिक नियुक्तिमा समेत भागबण्डाको दुःखद खबर देशले सुन्नु पर्यो। देशको प्रतिनिधित्व गरेर राजदूतको जिम्मेवारी सम्हाल्न कूटनैतिक ज्ञान र समन्वय दक्षता भएका सुयोग्य व्यक्तित्व कैयौँ हुँदाहुँदै भागबण्डाको प्रवृत्ति यसमा पनि प्रवेश भयो। यो सर्वथा गल्ती थियो। नेपालमा सुशासनको सन्दर्भमा हामीले पुर्याउनु पर्ने सार्थक योगदानभन्दा यो भिन्न विपरीत थियो। विगतका यस्ता कमजोरी गल्ती सच्याउँदै विशिष्ट नेतृत्व चयनमा विशिष्ट योग्यता मापन गर्ने मर्यादित मापदण्डको विकास गर्ने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 11. शिक्षा विधेयक ल्याउन ढिलाइ गरिएको गल्तीले समग्रमा शैक्षिक क्षेत्रमा मनोवैज्ञानिक असर र व्यवहारिक चुनौती बढेको छ। विधेयक माग गरेर आन्दोलन गर्नुपर्ने अवस्था शिक्षकहरूको बीचमा आउनु म दोहोऱ्याउन चाहन्छु। नेपालका शिक्षकहरूले मागिरहनु भएको, पटक पटक आन्दोलन गरिरहनु भएको शिक्षा विधेयक शिक्षकहरूको भावना, कर्मचारीहरूको भावनालाई समाविष्ट गरेर आउनु पर्यो भनेर मागिरहनु भएको विषयलाई आगामी संसदको पहिलो सेसनबाट नै शिक्षा विधेयकलाई शिक्षक महासंघ र अन्य सरोकारवालाहरूसँगको सम्झौताको जगमा पारित गर्ने गरी पहल कदमी गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। 12, शैक्षिक स्थलमा बाहुबल प्रयोगको गलत प्रवृत्ति बितेको दशकमा बढेर गएको छ। बीपी कोइराला भन्नुहुन्थ्यो, शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन। यो मान्यता बलियो ढङ्गले स्थापित गर्न सकिएको छैन। कतिपय शैक्षिक प्रतिष्ठानहरूमा बेला बखत बाहुबली प्रवृत्ति प्रकट भएको छ। तपाईहरुले पनि सुन्नुभएको छ, नेपाली कांग्रेसको भातृ संगठनको सदस्य भनिएको छ, विश्वविद्यालयमा विभिन्न प्रकारको दुर्व्यवहारमा सामेल भएको छ। कहीँ कालो मोसोको प्रकरणमा, कहीँ गम्भीर आघात पर्ने, ज्यानलाई आघात पार्ने घटनाहरूमा सामेल भएको तपाईँ सुन्नुहुन्छ। यसको सन्दर्भमा कांग्रेसको विशेष महाधिवेशनले निर्णय गर्दछ, यस्तो विसङ्गतिलाई कडाको साथ सच्याउन सबैलाई अपिल गर्दै पार्टी निकटका कुनै पनि विद्यार्थीले कहीँ पनि त्यस्तो दुर्व्यवहारको अराजक गतिविधि गरे तत्कालै पार्टीको सदस्यताबाट मुक्त गर्ने प्रक्रिया उद्घोष गर्ने विशेष महाधिवेशन निर्णय गर्दछ। 13, राजनीतिमा स्वच्छ ट्र्याक रेकर्ड भएका व्यक्तिहरूलाई प्रोत्साहित र प्रबल बनाउँदा त्यसले समग्र राजनीतिको छविलाई विवरण यदाकदा सार्वजनिक भएका छन्। कांग्रेसका कोही पनि सदस्य जातीय विभेद, घरेलु हिंसा, बालश्रम लगायतका सामाजिक विसङ्गतिमा संलग्न प्रमाणित हुन साथ निजको पार्टी सदस्यता नरहने प्रावधान कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि यो विशेष महाधिवेशन गर्दछ। 14, नागरिक पंक्तिमा रहिआएको एक असन्तुष्टि छ। सरकारी प्रशासनका कतिपय कार्यालयमा सेवा लिन जाँदा जहिले पनि यो या त्यो झन्झट बेहोर्नु पर्ने हुन्छ। अत त्यसलाई अविलम्ब समाधानमा पुर्याउनुपर्छ भन्ने गम्भीर पहल कदमी हामीबाट हुन सकेन। यो हाम्रो गल्ती थियो। अब प्रशासनिक ढिलासुस्ती अन्त्य गर्न आवश्यक व्यवहारिक बन्दोबस्त मिलाउने दृष्टि र योजना तर्जुमा गरेर त्यसलाई उत्प्रेरणाका साथ कार्यान्वयनमा लग्ने संकल्प यो विशेष महाधिवेशन गर्दछ। 15, श्रमिक क्षेत्रले ज्याला पाउन पनि सङ्घर्ष गर्नुपर्ने स्थिति रहिआयो। जिन्दगीको तिनको यात्रा निरन्तर कष्टकर रह्यो। यस्तो स्थितिको समूल समाधान नपहिल्याउनु हाम्रो गल्ती थियो। विशेष महाधिवेशन संकल्प गर्दछ, श्रमिक आबद्ध संस्थाहरूको साझा दृष्टि गाँच्दै नेपाल ट्रेड युनियन कांग्रेससँगको सहकार्यमा नेपाली कांग्रेसले यसको पहल हलका लागि पहल नेतृत्व र निरूपण गर्ने गराउनेछ। 16, जनप्रतिनिधित्वमा नातावाद झल्किएको, खास गरी एउटै घरको एका घरका सदस्य मूलत श्रीमान श्रीमती एकैपटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको सदस्य मूलत श्रीमान र श्रीमती एकैपटक एउटै तहको जनप्रतिनिधि बनेको विषय नागरिक पंक्तिमा आलोचित र अलोकप्रिय बनेको थियो। गोदावरी महासमितिबाट बैठकबाट पारित राजनीतिक दस्तावेजमा उल्लेखित सन्दर्भ स्मरण गर्दै यो विशेष महाधिवेशन त्यसलाई कडाइका साथ अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 17, पार्टीभित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयनमा रहेको परम्परागत प्रणाली। अर्थात् नेपाली कांग्रेस पार्टीलाई आधुनिक बनाउन, बदल्न, डिजिटलाइज गरेर लिएर जान, यी सबै कुरामा हामीले सोचाइ बनाउँदै गर्दा सबैभन्दा प्रधान रूपमा ध्यान दिनुपर्ने विषय छ पार्टीको टिकटको वितरणको पद्धति आगामी दिनमा हामी कस्तो बनाउँछौँ। पार्टीको भित्रको आन्तरिक सुशासनमा प्राय प्रश्न उठ्ने गरेको विषय हो पार्टीका उम्मेद्वारहरू चयनमा रहेको परम्परागत प्रणाली। हामीले उम्मेद्वार चयनका लागि लोकप्रियता, योग्यता र न्यायको मिश्रण, प्राइमरी निर्वाचनमा पाइलट कार्यान्वयनमा लग्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। 18, पार्टीको केन्द्रदेखि वडा टोलसम्मका पदाधिकारी या सदस्य एवं पार्टीका तर्फबाट विभिन्न तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको कार्यशैलीले सुशासनलाई कतिको बढावा दिएको छ या असर पुर्याएको छ त्यसको अनुगमन गर्ने पद्धतिको विकास नगर्नु विगतको हाम्रो गल्ती मध्ये थियो। देशमा सुशासन स्थापित गर्नलाई संकल्प गर्ने रहँदा हामीले टोलदेखि लिएर जनप्रतिनिधि भएको सबै तहसम्मको अनुगमन गर्ने पद्धतिको विकास गर्न सकेनौँ। यो प्रयोजनका लागि आन्तरिक सुशासन आयोग गठन गर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ। आयोगको कार्यविधि केन्द्रीय कार्यालयले निर्धारण गर्नेछ। आदरणीय साथीहरू, अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु, हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। हामी जान्दछौँ जो बदलिन सक्छ उसैले बदल्न सक्छ। कुल कांग्रेसले आफूलाई बदल्नु छ। हामी बदलिन सक्छौँ, हामी बदल्न सक्छौँ, हामी कांग्रेसलाई रिबिल्डिङ र रिब्रान्डिङ गर्न सक्नेछौँ। सद्भाव, सुशासन र समुन्नतिको यात्रामा हामी सबैको साथ चाहन्छौँ। हामी समस्त नेपालीको जय चाहन्छौँ। आदरणीय साथीहरू, तपाईँहरूले छलफल पश्चात आएका कुरालाई समाविष्ट गर्ने गरी हामी अगाडि बढ्नेछौँ। मैले तपाईँहरूको बिचमा बदलिएको देश, बदल्नुपर्ने कांग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रा सम्बन्धी, खास गरी सुशासनसँग सम्बन्धित विषय। धन्यवाद। जय नेपाल।